नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, दिनभरका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। चिया समस्या बारेमा तत्काल भारतसँग छलफल गर्ने प्रधानमन्त्री देउवाको आश्वासन। निर्वाचन सम्बन्धी कानूनलाई संशोधन गर्न सरकार तयार रहेको कानून मन्त्री गोविन्द प्रसाद कोइरालाको भनाई। परराष्ट्र मन्त्रीको चीन भ्रमणमा बीआरआई र सीमा समस्याको कुरा उठ्नुपर्ने झलनाथ खनालको भनाई। चुनावका लागि एमाले गरायो दल दर्ता। पाँच दलीय गठबन्धनलाई समेट्न बालुवाटारमा युवराजको निवेदन। नासुहरूको आन्दोलन रोकिएन, आज कार्यालयमै अनुपस्थित। डाक्टर गोविन्द केसीद्वारा इलामबाट स्वास्थ्य सेवा सुरु। सत्ता गठबन्धनमा बाबुरामलाई समेट्ने बारेमा माओवादीले चासो देखायो। संसदीय समितिमा सांसदको हेरफेर, रामकुमारी झाँक्री अर्थ समितिमा। एमाले राष्ट्रव्यापी तालमेल नगर्ने प्रदीप ग्यावलीको भनाई। नायब सुब्बाको आन्दोलनप्रति सरकारको ध्यान पुग्नुपर्ने सांसद हृदय त्रिपाठीको भनाई। चितवन राष्ट्रिय निकुञ्जमा एक वर्षमा 37वटा गैंडा मरे, 222 वन्यजन्तुको उद्धार। कास्कीकोटमा फिल्म स्टुडियो बन्ने। मिस नेपाल प्रियंकालाई अमेरिकी सांसद जेनिफरले सम्मान गरिन्। सृष्टि श्रेष्ठको राधा चीनमा प्रदर्शन हुने, दूतावासले माग्यो फिल्म। युको ग्यास खपत 15% कटौती गर्ने योजना आजबाट लागू। र युए इन्टरनेसनल T20 लिगमा मार्की खेलाडीको रूपमा सन्दीप अनुबन्धित। अब सुनौ पूरा समाचार। प्रधानमन्त्री शेरबहादुर देउवासँग पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको नेतृत्वमा इलामका चिया उत्पादकको टोलीले भेटवार्ता गरेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा मंगलबार बिहान भएको भेटवार्तामा भारतमा हुँदै आएको नेपाली चिया निर्यातमा अंकुश लगाउने चलखेल भएको भन्दै यसलाई रोक्न माग गरेको नेता खनालले जानकारी दिनुभयो। केही व्यापारीहरूको सेटिङमा भारततर्फ निर्यात हुँदै आएको नेपाली चिया कम गुणस्तरको कायम गर्ने र 40% सम्म कर लगाउनका लागि षड्यन्त्र भइरहेको प्रधानमन्त्रीलाई वास्तविकता जानकारी गराउनका लागि उत्पादक सहित आफू बालुवाटार गएको नेता खनालले जानकारी दिनुभएको हो। नेपालको चिया अधिकांश भारत निर्यात हुँदै आएको छ, तर पछिल्लो समय नेपालको चिया विषाक्त र कम गुणस्तर भनेर चलखेल भइरहेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले निर्वाचन सम्बन्धी कानूनलाई संशोधन गर्न सरकार तयार रहेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै मन्त्री शर्माले निर्वाचन सम्बन्धी कानूनको संशोधनका लागि सरकार तयार रहेको बताउनु भएको हो। उहाँले त्यस सन्दर्भमा निर्वाचन आयोगले गृह कार्य गरिरहेको बताउनु भएको छ। उहाँले लैङ्गिक समानता र समावेशिताको प्रतिकूल रहेको नेपालमा कानूनहरूमा सरकारले विगतदेखि नै संशोधन गर्दै आएको उल्लेख गर्दै निर्वाचनको प्रायोजनका सन्दर्भमा लैङ्गिक समानता र समावेशिताको अनुकूल नै कानून परिमार्जन गर्नका लागि सरकारको नीति रहेको स्पष्ट पार्नु भएको हो। निर्वाचन सम्बन्धी केही कानूनको गृह कार्य भने जारी रहेको छ। नेकपा एकीकृत समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले परराष्ट्रमन्त्री डाक्टर नारायण खड्काको चीन भ्रमणमा बीआरआई र सीमा समस्याको कुरा उठ्नुपर्ने बताउनु भएको छ। परराष्ट्र मन्त्री चीन भ्रमणमा जान लागेका बारेमा यो महत्वपूर्ण भ्रमण रहेको उहाँको भनाइ छ। मंगलबार प्रधानमन्त्री शेरबहादुर देउवालाई नेपाली चियाको गुणस्तरको बारेमा भारतमा विभिन्न प्रतिवेदन पेश भएको बारेमा जानकारी गराउन बालुवाटार पुग्नुभएका उहाँले प्रधानमन्त्रीसँगको भेटमा यस्तो बताउनु भएको हो। परराष्ट्रमन्त्री नारायण खड्का चीन भ्रमणमा जानु भएको छ। मन्त्री खड्का 11 सदस्यीय टोलीको नेतृत्व गर्दै चीनमा 3 दिने भ्रमणका लागि जानुभएको हो। खनालले परराष्ट्र मन्त्री चीन भ्रमण जाँदा नेपालले चीनसँग गरेको बीआरआई सम्झौता र सीमा समस्या र सम्भव हुने सहमतिमा जोड दिनुपर्ने बताउनुभयो। आगामी मंसिर 4 गते हुने प्रदेश तथा संघीय निर्वाचनमा सहभागी हुनका लागि नेकपा एमाले दल दर्ताका लागि आवेदन दिएको छ। मंगलबार बिहान एमाले नेताहरू निर्वाचन आयोगमा पुगेर दल दर्ताका लागि निवेदन दिएका हुन्। संविधानको धारा 271 र राजनैतिक दल सम्बन्धी ऐन 2074 को दफा 19 बमोजिम आयोगमा दर्ताका लागि आवश्यक कागजात सहित निवेदन दिएको उपमहासचिव प्रदीप ग्यावलीले जानकारी दिनुभयो। दल दर्ता गराउनका लागि उपाध्यक्ष युवराज ग्यावली, महासचिव शंकर पोखरेल, उपमहासचिव 2 प्रदीप ग्यावली र विष्णु रिमाल सहितका नेता निर्वाचन आयोगमा पुगेका थिए। उनीहरूले अध्यक्ष केपी शर्मा ओलीले हस्ताक्षर गरेको पत्र बुझाएपछि आयोगले 10औं नम्बरमा निवेदनको लागि दर्ता गरेको प्रवक्ता शालिग्राम पौडेलले जानकारी दिनुभयो। आयोगले दल दर्ताका लागि साउन 31 गतेसम्मको समय तोकेको छ। यसअगाडि आयोगमा दर्ता भएका दलहरूले पनि निर्वाचनको प्रायोजनमा भाग लिन पुनः दल दर्ता गराउनुपर्ने व्यवस्था छ। वामदेव गौतमसँग छुटेर समाजवादी केन्द्र गठन गरेका युवराज सफलले आफ्नो समूहलाई 5 दलीय गठबन्धनमा राख्न प्रधानमन्त्री तथा कांग्रेसका सभापति शेरबहादुर देउवासँग आग्रह गर्नुभएको छ। सफलको टोलीले प्रधानमन्त्री देउवा तथा कांग्रेसका नेता रामचन्द्र पौडेललाई छुट्टा छुट्टै भेटेर यस्तो आग्रह गरेका हुन्। सफलले मंगलबार विज्ञप्ति जारी गर्दै देउवा र पौडेलसँगको भेटमा 5 दलीय सत्ता गठबन्धनमा सहभागी भए आगामी प्रदेश सभा तथा प्रतिनिधि सभा निर्वाचनमा गठबन्धनसँग लड्ने विषयमा छलफल भएको बताउनु भएको छ। नेताहरूसँगको भेटमा नेपाल समाजवादी केन्द्रले 5 दलीय गठबन्धनमा आबद्ध हुनका लागि निवेदन समेत पेश गरेको छ। सरकारले बजेट छलेर मनोमानी तलब हेरफेर गरेको भन्दै सोमबार पेन डाउन गरेका सिंहदरबारभित्रका नायब सुब्बा नासुहरूले मंगलबार भने कार्यालयमा उपस्थित नजनाएर आन्दोलन गरेका छन्। कार्यालयमा आएका केही नासु पनि आन्दोलन भन्दै कार्यक्षेत्रमा छैनन्। बजेटमा सबै कर्मचारीहरूको 15% तलब बढाए पनि फेरि अधिकृत उपसचिव, सहसचिव र सचिवहरूको तलब 18 देखि 24% सम्म बढाए पनि नायब सुब्बा र खरिदारहरूको 15% नै कायम गरिएकोमा उनीहरूले विरोध जनाएका हुन्। नासु तहका कर्मचारीहरूले ठूलो तहका कर्मचारीले मात्रै तलब बढाएको भन्दै असन्तुष्ट पोखेपछि अर्थमन्त्रीले पछिल्लो निर्णय कार्यान्वयन नहुने मौखिक आश्वासन दिए पनि उनीहरूले भने आन्दोलन रोकेका छैनन्। डाक्टर गोविन्द केसी इलामबाट स्वास्थ्य सेवा गर्नुहुने भएको छ। इलाम अस्पताल मार्फत उहाँले हाड जोर्नीको सेवा सुरु गर्नुभएको हो। सोमबारबाट उहाँले 20 दिनसम्म नियमित सेवा प्रवाह गर्नुहुने जनाइएको छ। शहरमा भएका ठूला अस्पतालमा ग्रामीण क्षेत्रका जनताको उपचारमा अझै पनि पहुँच नपुगेका कारण आफू इलाममा पुगेको र सेवा दिन थालेको उहाँले बताउनुभयो। उहाँले दैनिक 50 जनासम्म बिरामी हेर्ने भनिए पनि धेरै बिरामीको चाप बढेपछि अबेरसम्म बिरामी जाँच गरिरहनु भएको छ। इलाम अस्पतालले उहाँलाई उपचारमा सहयोगका लागि आवश्यक सहयोग गर्ने अस्पतालका व्यवस्थापक क्षितिज खतिवड़ाले बताउनुभयो। यसअगाडि डाक्टर केसी ताप्लेजुङमा गएर बिरामीको उपचार गरेर आउनु भएको हो। पाँच दलीय सत्ता गठबन्धनमा बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपालाई समावेश गराउने विषयमा प्रवेश पाएको छ। हालै बसेको सत्ता गठबन्धनको कार्यदल बैठकमा नेसपालाई पनि समेट्नुपर्ने प्रस्ताव आएको हो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको कार्यदल बैठकमा माओवादीबाट कार्यदलको सदस्य रहेका प्रसमान पुनले नेसपालाई पनि गठबन्धनमा सामेल गराउनु पर्ने मत राखेको एक नेताले जानकारी दिएका हुन्। यस्तै बैठकमा संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले लोकतान्त्रिक समाजवादी पार्टी लोसपालाई गठबन्धनमा सहभागी गराउने कुरा राखेका जनाइएको छ। त्यसपछि पुनले नेसपा बारेमा चासो राख्दै बैठकमा कुरा गरेको जनाइएको हो। प्रतिनिधि सभा अन्तर्गत रहेको संसदीय समितिमा सांसदहरूको हेरफेर गरिएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा सभामुख अग्नि सापकोटाले यसबारेमा जानकारी गराउनु भएको हो। रामकुमारी झाँक्री अर्थ समितिमा, कृष्ण कुमार श्रेष्ठ राज्य व्यवस्था तथा सुशासन समिति, विरोध खतिवड़ा सार्वजनिक लेखा समितिमा परेका छन्। यसअगाडि पूर्व मन्त्री रहेका उनीहरूलाई संसदीय समितिमा स्थान दिएको हो। सांसद धनबहादुर बुढालाई भने सार्वजनिक लेखा समितिबाट शिक्षा तथा स्वास्थ्य समितिमा हेरफेर गरिएको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावलीले आगामी प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा पार्टीले राष्ट्रव्यापी रूपमा कुनै पनि दलसँग चुनावी तालमेल वा गठबन्धन नगर्ने बताउनु भएको छ। मंगलबार निर्वाचन प्रायोजनका लागि दल दर्ता गर्न पुग्नुभएका नेता ग्यावलीले अहिले सत्तारूढ दलले गरेको गठबन्धन मुलुक र लोकतन्त्रका लागि अस्वस्थकर रहेको भन्दै एमाले त्यस्तो गठबन्धनको पक्षमा नरहेको बताउनु भएको हो। अहिले गठबन्धन बनेको छ, त्यो लोकतन्त्रका लागि अस्वस्थकर छ। गठबन्धनका लागि संघीयता विरोधी दल पनि छन्। यस्तोमा जनताको स्वतन्त्रता अभिमत प्रकट हुन सक्दैन। ग्यावलीले आयोग परिसरमा संचारकर्मीसँग कुरा गर्दै भन्नुभयो, एमालेलाई गठबन्धन आवश्यक छैन, जो कमजोर हुन्छ उसले मात्रै गठबन्धन गर्छ। यस्तै उहाँले स्थानीय तहमा कहीँ कतै तालमेल हुन सक्ने पनि सामान्य भएको बताउनुभयो। स्थानीय स्तरमा कहीँ कतै तालमेल हुन सक्छ, त्यहाँ तालमेलका लागि खुला छ, तर एमाले राष्ट्रव्यापी तालमेल वा गठबन्धन गर्दैन, नेता ग्यावलीको भनाइ छ।
सांसद हृदय त्रिपाठीले तलब वृद्धिको विषयमा सुब्बा तहमा निजामती कर्मचारीहरूको आन्दोलन बारेमा सरकारको ध्यान आकर्षण गराउनु भएको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद त्रिपाठीले नायब सुब्बा तहका कर्मचारीहरूलाई 15%, अधिकृत तहका कर्मचारीका लागि 24 देखि 26% तलब वृद्धि हुनु असमान भएको र जसको कारण अहिले नायब सुब्बाहरू आन्दोलनमा रहेको भन्दै सरकारको ध्यान आकर्षण गराएका हुन्। उहाँले भन्नुभयो, जहाँ गहिरो उहीँ पानी भने जस्तो हुन भएन। जसलाई कम चाहिएको थियो उसलाई बढी दिने, जसलाई बढी चाहिएको थियो उसलाई कम दिने गर्नु भएन। यसबारेमा म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। संविधान जारी भएपछि सबैभन्दा पहिला निजामती सेवा ऐन रहेको उहाँले बताउनुभयो। 2.5 वर्ष लगाएर संसदीय समितिले पास गरेको विधेयक सरकारले फिर्ता लिनु दुखद भएको उहाँको भनाइ छ। सो ऐन जारी नहुँदा प्रशासन क्षेत्रमा समस्या परेको उहाँले बताउनुभयो। चितवन राष्ट्रिय निकुञ्जमा एक वर्षमा 37वटा गैंडा मरेका छन्। यी गैंडा विभिन्न कारणले मरेका हुन्। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार 33 गैंडा प्राकृतिक कारणले मरेका हुन् भने 2टा गैंडा शिकारीले मारेका हुन्। एउटाको कारण खुलेको छैन। एउटा गैंडा भने मानवीय लापरवाहीका कारण खाडलमा परेर मरेको हो। यस्तै एक वर्षमा 6वटा बाघ प्राकृतिक कारणले मरेको तिवारीले बताउनुभयो। 6वटै बाघ उपचारकै क्रममा मरेको पनि उहाँको भनाइरहेको छ। 10वटा अर्ना र प्राकृतिक कारणले मरेका छन्। इक्लोजरमा राखिएका अर्ना बाघको आक्रमणबाट मर्ने गरेका छन्। एक वर्षको अवधिमा निकुञ्जमा 204 वन्यजन्तु मरेका छन्। तीमध्ये प्राकृतिक कारणबाट 104 मरेका छन्। यस्तै निकुञ्जले गएको आर्थिक वर्षमा 3 गैंडासहित 19 प्रजातिका र 222 वन्यजन्तुको उद्धार गरेको छ। 7 बाघ, 154 जिङ्गर, 14 चितल, 9 मगरगोही र 8 कछुवाको उद्धार गरेको सूचना अधिकारी तिवारीले जानकारी दिनुभयो। पोखरा महानगरपालिका वडा नम्बर 24 कास्कीकोटमा फिल्म स्टुडियो बनाउन चलचित्र विकास बोर्ड अगाडि सरेको छ। बोर्डका अध्यक्ष भुवन केसी सहितको टोलीले निर्माण स्थल कास्कीकोटको अवलोकन पनि गरेको जनाइएको छ। पोखरा 24 कास्कीकोटको धामको गराको केसीले अवलोकन गरेपछि गण्डकी प्रदेशको लागि कास्कीकोट नै उपयुक्त स्थल भएको बताउँदै अनुमति लिएर अगाडि बढ्ने बताउनु भएको हो। उहाँले सरकारले सातवटै प्रदेशमा फिल्म स्टुडियो निर्माण गर्ने लक्ष्य राखेको बताउनु भएको छ। गण्डकी प्रदेशको कास्कीकोटमा काम अगाडि बढाउने र अन्य प्रदेशको लागि पनि प्रक्रिया अगाडि बढाउने बताउनु भएको छ। उहाँले टोलीको प्रतिवेदनको आधारमा स्टुडियो बनाउनका लागि जग्गा प्राप्तिको प्रक्रिया थालिने बताउनु भएको हो। सरकारले 2 वर्ष पहिले सातै प्रदेशमा चलचित्र छायाङ्कन स्थान निर्माण छनौट समिति बनाएको थियो। समितिले गण्डकी प्रदेशका 11 जिल्लाको अवलोकनपछि पोखराको कास्कीकोटलाई सिफारिस गरेको हो। अमेरिकी सांसद जेनिफर राजकुमारले मिस नेपाल प्रियंका रानी जोशीलाई न्युयोर्कमा सम्मान गर्नुभएको छ। नेपाली समाजको रोल मोडल बनेको र बिजुली नपुगेको नेपाली गाउँमा सोलर परियोजनाका लागि स्थापना गर्ने कार्य थालनी गरिएको भन्दै सांसद राजकुमारले सम्मान प्रदान गर्नुभएको हो। न्युयोर्क एसेम्बली अन्तर्गतको डिस्ट्रिक्ट 38 की सदस्य रहेकी जेनिफरले सम्मानपत्रमा प्रियंकाले व्यावसायिक, सामाजिक र मानवीय कार्यमा योगदान पुर्याउन भूमिका खेलेको समेत बताउनु भएको छ। महिलाका लागि आदर्श व्यक्ति भएको भन्दै जेनिफरले प्रियंकाको बाह्य सौन्दर्यतालाई आन्तरिक सौन्दर्यताले जितेको भन्दै प्रशंसा समेत व्यक्त गर्नुभएको हो। जेनिफरको निर्वाचन क्षेत्र अन्तर्गत न्युयोर्कको 38 नम्बर डिस्ट्रिक्टमा नेपालीहरूको सघन बसोबास रहेको छ। सुवर्ण थापा निर्देशित फिल्म राधा नेपाली रिलिज अगाडि नै चीनमा प्रदर्शन हुने भएको छ। गान्झोआ स्थित नेपाली महावाणिज्य दूतावासको पहलमा फिल्मलाई देखाइन लागेको हो। चाइना पर्फर्मेन्स इन्डस्ट्री एसोसिएसनले आयोजना गर्ने Beijing international dance video festival 2022मा राधाले प्रदर्शनको मौका पाएको हो। महावाणिज्य दूतावासका अनुसार साउन 30 गते फिल्म प्रदर्शनको तयारी रहेको छ। नेपाली फिल्मलाई चिनिया बजारमा प्रवर्धन गर्ने उद्देश्यसहित फेस्टिभलको आयोजना गरिएको समितिले राधालाई छनौट गरेको दूतावासद्वारा प्रेषित पत्रमा उल्लेख गरिएको छ। दूतावासको फिल्म निर्माण सँगसँगै फिल्मको पूर्ण स्क्रिप्ट र सारांश भिडियो पनि मागेको छ। कार्यवाहक महावाणिज्य दूत कुञ्जन शाहद्वारा प्रेषित पत्रमा फिल्मले चीनमा नेपाली फिल्मका लागि बजार खोजी गर्ने आशा लिएको उल्लेख गरेका छन्। सृष्टि श्रेष्ठको मुख्य भूमिका रहेको फिल्म राधा नेपालमा चाहिँ भदौ 10 गतेबाट प्रदर्शनको तयारी छ। युरोपेली संघ युको ग्यास खपतका लागि 15%ले कटौती गर्ने योजना आजबाट लागू हुँदैछ। युक्रेन र रुसको युद्धका कारण उत्पन्न ऊर्जा संकटको सामना गर्नका लागि आजबाट युमा आबद्ध देशहरूले 15%ले ग्यास खपौती कटौती गर्ने योजना कार्यान्वयन ल्याउन लागेका हुन्। 2 हप्ता अगाडि 27 राष्ट्र सम्मिलित युरोपेली संघ युले ग्यास खपतमा 15% कटौती गर्ने सहमति गरेका थिए। युक्रेन विरुद्धको रुसी सैन्य आक्रमणले ल्याएको ग्यास आपूर्ति सुरक्षाका लागि आसन्न खतरालाई ध्यानमा राख्दै यो नियम तत्कालका लागि लागू गर्नुपर्ने देखिएको र आजबाट नै कार्यान्वयनमा ल्याउन लागि युले विज्ञप्ति मार्फत जनाएको छ। चिसो मौसममा ग्यासको भण्डारणलाई समयमा नै बलियो बनाउनका लागि सक्षम हुनका लागि पनि अहिलेदेखि नै यस्तो निर्णय गरिएको विज्ञप्तिमा जनाइएको छ। युरोपेली घर परिवार र व्यवसायीहरू ऊर्जाका लागि रुसी ग्यासको भर पर्नुपर्ने र यसका लागि इन्धन भण्डारण नै निर्विकल्प उपाय हो जनाइएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान तथा युवा लेग स्पिनर सन्दीप लामिछाने युएईको फ्रेन्चाइज क्रिकेट युएई इन्टरनेसनलमा टी20 लिगको मार्की खेलाडीको रूपमा अनुबन्धित भएका छन्। एमिरेट क्रिकेट बोर्डले पहिलो संस्करणका लागि सन्दीपलाई मार्की खेलाडीको सूचीमा राखेको हो। एमिरेट क्रिकेट बोर्डले लिगमा सहभागिता पक्का भएका 50 खेलाडीको नाम सार्वजनिक गरेको छ। यो सूचीमा नेपालबाट सन्दीप लामिछानेसँगै टेस्ट राष्ट्र तथा एसोसिएट टोलीका खेलाडी विभिन्न टोलीमा अनुबन्धित भएका छन्। बोर्डले खेलाडीको नाम सार्वजनिक गरे पनि टोलीको विवरण भने खुलाएको छैन। प्रतियोगिता आगामी जनवरी 6 देखि फेब्रुअरी 12 सम्म हुनेछ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।